हेलो यसलाई कता हो फेरि?
भइसक्यो।
यता पो रहेछ। सबैले नमस्ते। अब शिवजीको मूर्ति हेरेर फर्किरहेको छौँ हामी। यहाँ आमा, भाउजू, यो नानी, यो अन्तरे, छना, बाङ्गा, आपा। अब लडिकिन्छ होला। हँ? अब उयो मेलो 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 मेलो।
काट्ने हो।
ल सपरिवार हामी घुमेर अब एक चरण चाहिँ सकियो, अर्को चरण बाँकी छ। दृश्यहरू अति रमणीय। अब यो पोखरी के अरे फेवाताल फेवाताल हो, फेवाताल जाने अब पर्यटक यो बाह्य अन्तर्राष्ट्रिय आन्तरिक बाह्य पर्यटकहरू। यो चाहिँ पार्किङ स्थल हो। आउनुहोस् तपाईँहरू पनि ठ्याक्क पोखराबाट 30 मिनट गाडीमा हिँडेपछि यहाँ पुगिन्छ। यो नेपालकै सबैभन्दा ठुलो के अरे शिवको मूर्ति।
आपा गयो है धर्म।
त पापी।
नानी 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 बत्ती बाल
बुढी बुढी
लुगाइ ल
फर हुँदो रहेछ हौ।
पापी झन्डै।
उनको बनाएनस् फोटो भिडियो?
भिडियो गर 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 पहिला।
ले फोन फोन ले। एकछिन म यताबाट खिचिदिन्छु।
म त भिडियो पनि हुँदैन त। त्यही त।
अबैपट्टि सजिलै नि त्यता नि।
महेन्द्र गुफा यहाँहरूलाई स्वागत गर्दछ। अहिले चाहिँ महेन्द्र गुफाभित्र आइयो। धेरै धेरै सालदेखि सुन्दै आएको यहाँ हाम्रो आपा महेन्द्र गुफाभित्र सर अँध्यारो रहेछ हौ। यहाँनिर भन्दा त सानो होइन है, धेरै कता हो कता सानो। त्यो नबोलो जनता चिसे कम्ता न है त मलाई धानी त।
लामो त लामो छ कि भिडियो गर्दैछस्?
महेन्द्र गुफामा अब यो वर्षौँदेखि सुनिआएको हामीले महेन्द्र गुफा किताबतिर पढेको यस्तो यहाँ रहेछ त, भेटाइ पो लग्यो।
ल खोज्दै।
बल्ल खोज्दा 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 महेन्द्र गुफा। ए भित्र त खै कहाँ अनि भिजिँदो रहेछ त यहाँ त, ठुलो खालको छाता जस्तै रहेछ यो त, छाताभित्र हिँडेको जस्तै भयो नि। विन्ध्यवासिनी मन्दिरमा आउँछौँ अहिले। यहाँ माथि रमी खेल्नको लागि आमा आमा र म। ल यहाँबाट अरू एकदम राम्रो देखिएको छ अघि पोखराको दृश्य विन्ध्यवासिनी मन्दिरबाट। ल अब त अनि यति पनि सक्दैन हौ हिँड्नु, कस्तो नसक्ने हौ अचम्म। हाम्रो आमाहरू त सक्दैछ, तिमी नसक्ने। आमाले त कसरी सक्ने? कहाँ जानु? उही जानु मन्दिर, वृन्दावासिनी मन्दिर यो कता पोखरा हो, राम्रो मन्दिर हो त। आहा आहा। ल वृन्दावासिनी मन्दिर हामी प्रवेश गरिसक्यौँ। आपा र कान्छा पर गइरहेको छ।
माछा हेर्नु, आमा माछा कति हो कति? ए
उता पनि थुप्रै छ हौ चाहिँ। संसार होला नि मलाई।
दिँदैन नि यो त। दियो भने त यो त सकिजान्छ एक महिनामै सबैले निक्लेर खाएर बेचेर।
अब चाहिँ टावर ऊ माथि राख्नु पर्ने भ्यू टावर क्या, त्यहाँ माथि क्या।
संरक्षण।
बगेर पनि त्यो लाग्छ होला यो माछाहरू छ उता।
8 6 हजुर 420 हो।
ल आमाको यो जम्मैजनाको
के अरे यो के अरे बोटिङ चढ्नु आँटेको म, आपा आमा, छना। ल ल आऊ आऊ,
वचन।
बोटिङ कुन हो? ल यो 8जना भाउजू आउनु। ल चढौँ। है म बस्छु भातभित्र। ल बिस्तारै ढोगेर पस्नु, ढोगेर ढोग्नु त अनि भरे के हुन्छ। म आमा छेउ त बसेँ, आमा चाहिँ। ल पोखरा फेवातालमा हामी। ओइ ओइ बस। आमा भित्र हातभित्र चेपिन्छ। 8जना थाम्छ के? यसको क्षमता कति हो? आमाले समाउ है। ल पहिलोचोटि हो, ओइ पहिलोचोटि हो यो। खोइ कोही हुँदैन यहाँ। ए गयो गयो, यहाँ एक्सिडेन्ट हुन्छ।
माथि पानीले तैरिहाल्छ नि यत्रो लागेपछि त।
गइयो है रेलमा। हात उठाउ सबैले।
मोबाइल
ल है सर जाँदैछ है।
अझ पनि वाक खाटे
1 लाख रुपियाँ सक्यो।
यति बुद्धि छैन है, त्यति बुद्धि छैन।
ल खोलिदिनु आँट्यो त।
मन्दिर हो।
उयो चाहिँ किन छोडेको? भयो ल।
बाङ्गा पनि आइपुग्यो। बाङ्गो चाहिँ उयो आउँदैछ, नमस्ते गर्दै आइपुग्यो। गहिरो त होइन यो। आइपुग्यो यहाँ। बाङ्गा चाहिँ आइपुग्यो हामी। ल अब निस्किनुपर्छ है, बिस्तारै निस्किनु है। महेन्द्र गुफाभित्र प्रवेश गर्न साह्रै गाह्रो छ। वान वे मात्र रहेछ। आमाहरू अगाडि। ल महेन्द्र गुफाभित्र हामी छौँ है अहिले, आमाहरूसँग झरिरहेछौँ।
भिडियो गर्नु दिँदो रहेछ।
ल सबैजना हामी महेन्द्र गुफाभित्र प्रवेश गरिसक्यौँ। अब यी आमाहरू सबै आपाहरू भित्र प्रवेश गरिरहेको छौँ है। ल कान्छा पहिला, आपा, नानी, भाउजू, छमा, आमा।
छ त, तर छोटो बनाएको।
अच्छा।
भिडियोमै स्क्रिनसट हुन्छ, स्क्रिनसट गर्ने। अलि उहाँ हिँड्दै आइज न, स्क्रिनसट भइहाल्छ नि। अकाउन्ट निकाल्छ छैन गर्न। सानो बिस्तारै घुमाएर वरिपरि उयो फोटो। हिमाल हो के कोरियो या जम्मै स्पिड।
पानी छैन कि
पातले छागो, पातले हो, पातले छागो नै हो। उही अनि हो अनाम ओको ठाउँ अनाम।
माछा होला।
सहरमा चढ्ने भने चढ, पैसा तिर्ने।
धेरै इन्डियन टुरिस्टहरू आउँदो रहेछ यहाँ, नेपालीहरू, लोकल टुरिस्टहरू। होइन बिस्तारै हिँडी हेर न जम्मै अर्कै ठाउँ। उही यहाँ नि म यहाँ जम्मै म
म कोन भएको दि
बिस्तारै घुम न। अब सबै अब समय लाग्छ फेरि, ओको हप्ता यात्नी त्यो घन्टा लाग्छ उता फेरि। होइन ठाउँ साप समय थोरै छ, मतलब ठाउँ साप्ती छ।
यार
हजुर आठवटा त है।
टिकट हौ, उता जाने टिकट।
भोलि? भोलि।
नगएन उता छिर्नु होइन हौ, होइन उता छिर्नु पैसा लाग्छ नि।
ल हिँड हिँड हिँड। बाङ्गा छैन।
आउनु आउनु खै छैन। यो डेभिड फल्स भन्छ ओको ठाउँ।
4 5 6 7 8 5।
ल यसलाई चाहिँ उमा हो, मल जलमा हो।
धन्यवाद।
आमा छाना भवानी यहाँ फोटो भिडियो गर्न त मनाइ छ, तर पनि भिडियो मिलाएर
बनारसी भाइ
आपका वो दोस्त भाई? हाँ
ऊपर बैठ के तो उसमें देखना। हाँ ठीक है,
आपका मैं वो भेजेगा। जेन्ट्स टुरिस्टहरू छ। हेलो हेलो सर, नमस्ते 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 सर।
नमस्ते।
ल welcome. ल माथि खास टिकटक भिडियो बनाउनु पाउँदैन, तर पनि म अटेरी केटो, म टिकटकहरू त बनाउनु पाउँदैन, तर मेरो नामै अटेरी केटो म।
आमाहरू खोइ त,
धेरै पो
म त बनाउँछु बनाउँछु।
जतासुकै लेख्नु त लेखेको छ, तर पनि आमाले जस्तो नो स्मोकिङ भनेको ठाउँमा चुरोटहरू ट्याङको ट्याङ अटेरी कसले कारबाही गर्ने भन्दै। No TikTok no video, but I am very अटेरी केटो। ओहो मना चाहिँ म युङ रहेछ। म जाँदैन अटेरी चाहिँ काम नहुने भयो।
आमाहरू।
शीतल हुन्छ नि, मजा मजाको मिल्छ।
डोरीले बाँध्नुपर्छ।
ल यता बस अरे, आनन्द आनन्द गर। अब को नाम त बनाएको ठिक छ। आमा चाहिँ रेस्ट गरे लु।
बर पिपल।
म यहाँ हो नि त, पुग्नु पर्ने हो।
बर
ओको बर ओको पिपल माया ठुलो भएपछि आँट्दैन है, आँट्दैन ओको।
पिपल।
हान ओको चाहिँ 20-30 वर्ष त आँट्दैन हो त जरा। कहाँ हो? पसिना चल्दैछ, के भएको? ओची अझै क्या चल्दैछ भयो, अझै चल्दैछ। 11 10 बजेर 15 मिनट गइसक्यो कि चाहिँ चल्दैछ। अब यो वाइट गुम्बामा चाहिँ नि जानलाई गाडीमा गएको रहेछ। हामी सबै जो कोही भिजिटरहरू चाहिँ नि हिँडेर जानुपर्ने हुन्छ। सबैजनालाई अङ्कल छाना आपाहरू पर Mountain View Cafe and School ए खानी हो
खानी हुन्छ कि यो प्लेट काटेर यसरी
छाना ए ओछ्याउने आमा ढुङ्गा त अनि ढुङ्गा हो कालो
मेन हो मेन।
ढुङ्गा भने खानीको स्लेट। यसको सबभन्दा बढी खानी कहाँ पो छ हौ, सिन्धुली कि कहाँ? ओ हाम्रो टुरिस्टहरू यता। ल गुम्बा।
सोलु जिल्लामा त कति छ कति छ हुँदैन।
हेलो सर, गुड मर्निङ। नमस्ते नमस्ते।
हर्काउने यस्तो मात्रै हर्काउँछ।
ल ओ त्यहाँ वाइट गुम्बा, सेतो गुम्बा।
ए हामी चाहिँ गुम्बा पो जाँदैछौँ को
यहाँ त्यस पछाडि त्यहीँ गाडी अब। के छ सरहरू? हाम्रो बाटो मर्मत हो। गुड, यो त साह्रै राम्रो नि, पिच दामी भइरहेछ।
व्यक्तिको घर रहेछ। घन्टा लाग्छ मासु है।
पर्दैन नि, प्रगति गरे हो। त्यो बाङ्गाहरू त टेरेन यहाँ नत्र। यो केटाकेटीहरू मात्रै को पर हौ।
फोन आयो, फोन।
फोन गर। ल जम्मैजना गाडी चढ्नु। कुम्दीकोट शिव स्ट्याचु हामीले घुमेर सकेर अब अर्को हामी कुन ठाउँ जाँदैछौँ गोजे?
व्हाइट गुम्बा।
व्हाइट गुम्बा। हामी व्हाइट गुम्बातिर अब प्रस्थान गर्दैछौँ। ल जम्मैजना आइसक्यो होइन त?
त्यो पानी सकायो भाउजू।
ओदा बाङ्गा
अन्टु खाएर त बाङ्गा भ्यानी खाएर
उता उता बस्छु। ए बाङ्गा न चाची हानिकै बस्नु
पानी
पानी होला न।
धाममा लामी हौ।
कस्तो अनुभव भइरहेछ तिमीलाई?
अब एकदमै फरक माथि
वाक वाक वाकी अनुभव भइरहेछ?
जस्तो जस्तो अवस्था आइसक्यो,
दबाई खाएर पनि
दबाई लागेन।
हेलो ल कता हो फेरि? यताबाट। सबैले नमस्ते। अब शिवजीको मूर्ति हेरेर फर्किरहेछौँ हामी। यहाँ आमा, भाउजू, यो नानी, अन्तरे, छना, बाङ्गा, आपा अगाडि पनि छ ल। अब मेलो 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 मेलो। ल सपरिवार हामी घुमेर अब एक चरण चाहिँ सकियो, अर्को चरण बाँकी छ। ल दृश्यहरू अति रमणीय। अब यो पोखरी के अरे फेवाताल, फेवाताल यहाँ हो, फेवाताल जाने। अब पर्यटक यो बाह्य अन्तर्राष्ट्रिय आन्तरिक बाह्य पर्यटकहरू। यो चाहिँ पार्किङ स्थल हो। आउनुहोस् तपाईँहरू पनि। कता पोखराबाट 30 मिनट गाडीमा हिँडेर चाहिँ यहाँ पुगिन्छ। यो नेपालकै सबैभन्दा ठुलो के अरे शिवको मूर्ति।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 25 25 32 38 40 41 42 45 45 46 49 50, 51, 52, 53, 54, 55, 56, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 98, 96, 98, 98, 99, 100, 1, 2, 3, 4 6 7 8, 108, 7 8, 108।
उसँग छ अब।
उता टिका नलाउने कुमोदु ल जम्मै लगाइसक्यो।
ऊ मलाई फोटो खिच्छ।
उता लगाउँदा उता पैसा दिनुपर्ने छ।
दिएन अहिले।
हो।
उता खिच्न भनेको थत्तरी खान भन्नु पऱ्यो, भनिरहनु पर्छ। ल आप्पाले टिका ल। अहिले इन्का दिन्छु, जम्मै हो, दिएको छैन इन्का।
हो, जम्मै लगाइसक्यो।
अँ अँ
ए।
यो नि धर।
त्यहीँनिर दिन्छु।
ल आउनु ओदाका धानी चढ्नुपर्छ। अक्सिन्दा खिच्नुपर्छ मधु फोटो। ल हेर्नु अपनाथको दानी दौडिसक्यो। कान्छी।
ढुङ्गाभित्र छिरिसकेछ। मना मात्रै बोकेको छ मलाई। ठोकिन्छ पो अहिले।
अहिले।
उति नजिक नजिक त सक्दै छैन, त्यो बल सकियो। नानी उही त मना चाहिँ म त याङमा मलाई गर्दा चढ्यो नि मैले
तर असिन तिमी रहेछ नि कोलिनो।
अँ मलाई उडेछ बिस्तारै यो हल्लिँदैन।
लगेको त थाहा नपाउँदो रहेछ हौ।
अँ उडे धानी भुइँदाका धानी चढेको ठुलो खाले होइन अर्को भन्दा
सानो
मनासी
होइन,
ठुलो होइन मलाई।
आज।
अँ ठुलो नि। लु हानो दा।
पोखरा सिटी यो है, Pokhara city
Valley, Pokhara valley.
Pumdikot उकालो लाग्नु पऱ्यो।
पाउन
अहिले चाहिँ हामी पुम्दीकोट शिव स्ट्याचु, शिवको मूर्ति हेर्नको लागि गइरहेछौँ। सबैजना आमा बा आपा पछाडि माता छना। कुन ठाउँ रे यो त? यो त कुन ठाउँ छ?
यो डेभिड फल र गुप्तेश्वर डेभिड फल।
David Falls.
Parking स्थान हो यो।
David Falls, David Falls, David Falls नजिकै गइराखेको छौँ।
यसमा क्रप गर्नु मिल्छ कि मिल्दैन?
मिल्छ।
जोड्नु।
एकदम रोडहरू चाहिँ, सडकहरू चाहिँ निर्माणाधीन रहेछ। भर्खर भर्खर यो स्थानीय सरकारले बनाइराखेकै। हामी लगभग पुम्दीकोट अब कति मिनट कि घन्टामा पुग्छौँ?
40 मिनट।
40 मिनट।
40 मिनट।
पुम्दीकोट 40 मिनट। त्यस पछाडि
बाटो
हामी यो पोखराको
हेरौँ, नभए त 25 मिनटमा पुग्छ।
फेवा लेक अनि त्यस पछाडि बाराहा, फेवा लेकमै पर्छ बाराहा मन्दिर, बाराही मन्दिर।
बाटो बनाएको बनाएको।
अनि त्यस पछाडि यहाँ खै त यहाँ डिटेल के छ? त्यस पछाडि हामी जान्छौँ गुप्तेश्वर गुफा। यसले के उता उमा पनि हामी जान्छौँ त? महेन्द्र गुफा त त्यहीँ हो होइन?
महेन्द्र गुफा, चमेरो गुफा।
चमेरो गुफा
चमेरो गुफा छ
छ यहीँ नजिक नजिक। ओके, अब भरे पुगेपछि म सबै कुराहरू देखाउँछु। हस् त, नमस्कार। साइनारा, बाई बाई। बिजोक, बिजोक, अहिले बिजोक हुँदैछ।
होइन।
ए, अहिले बिजोक हुँदैछौ?
छैन।